पाठ्यक्रम विकास केन्द्रले अहिले चाहिँ के गरिरहेको छ भन्ने चाहिँ सबैलाई चासोको विषय रहेको छ। र हामीले केही नयाँ कदमहरू, नयाँ पहलहरू पनि सुरु गरेका छौँ। मुख्य गरी हामीले चाहिँ हाम्रो विद्यालय तहको पाठ्यक्रमले 48वटा विभिन्न गुण, विशेषता, क्षमताहरू चाहिँ तयार भएको, क्षमताहरू भएको नागरिक तयार गर्ने भन्ने उद्देश्य राखेको छ। र त्यही उद्देश्यको सेरोफेरोमा रहेर ती उद्देश्यहरू के के चाहिँ पुरा भएका छन्, के के छैनन्, अब ती उद्देश्यहरूलाई पनि हामीले चाहिँ वर्गीकरण गर्ने भने सोचाइसँग सम्बन्धित सिपहरू छन्, वैयक्तिक सिपहरू, अन्तर्वैयक्तिक सिपहरू, त्यस्तै गरेर आइसिटीसँग सम्बन्धित सिपहरू, पर्यावरणसँग सम्बन्धित, नागरिक तथा वैश्व नागरिकता सम्बन्धित सिपहरू, व्यावसायिक तथा पेसागत सिपहरू लगायतका छन्। अब ती कुराहरूलाई सम्बोधन गर्न निम्ति हामीले केही नयाँ पहलहरू गरिरहेछौँ र त्यो म भन्न चाहन्छु। पहिलो कुरा कक्षा 6 देखि 10 सम्मको गणित, विज्ञान र सामाजिक अध्ययन विषयको आन्तरिक मूल्याङ्कन मापदण्डमा घरायसी कार्य अथवा दैनिक जीवनका कार्यहरू समावेश गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यसलाई र त्यसमा राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदबाट पनि त्यो सैद्धान्तिक सहमति प्राप्त भइसकेको छ। अब यो किन गर्न खोजियो भन्दाखेरिमा हाम्रो पाठ्यक्रमले राखेका उद्देश्यहरू जस्तै जिम्मेवार नागरिक, श्रमप्रति सम्मान, नागरिक कर्तव्यप्रति सजग, रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उत्पादन उद्यमशील, सिपयुक्त नागरिक, जीवनोपयोगी सिप र स्थानीय र आधुनिक पेसा व्यवसाय प्रविधिको प्रयोग गर्न सक्न सक्षम र दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्या पहिचान र विश्लेषण र समाधान गर्न सक्षम लगायतका उद्देश्यहरू हासिल गर्नका लागि हामीले चाहिँ यो सुरु गर्न लागेका छौँ। अनि त्यस्तै गरेर चाहिँ हामीले अर्को चाहिँ के गर्दैछौँ भने यो ब्लुम्स ट्याक्सोनोमीको आधारमा सिडिसी ट्याक्सोनोमी तयार गर्ने र कक्षा 9-10 को चाहिँ गणित र सामाजिक विषयको स्पेसिफिकेसन ग्रिड अथवा विशिष्टीकरण तालिकामा अद्यावधिक गरेर खुला प्रश्न पनि समावेश गर्ने गरी हामीले छलफल अगाडि बढाएका छौँ। र यो गर्नुको कारण के त भन्दा रचनात्मक चिन्तन, समालोचनात्मक चिन्तन, तार्किक सोच, सकारात्मक सोचको विकास लगायतका चाहिँ उद्देश्यहरू हासिल गर्नको लागि हामीले यो गर्न लागेको। र अर्को हामीले चाहिँ ऐच्छिक विषयका पाठ्यक्रमहरू पनि स्वीकृत भइसकेको छ। त्यसमा कक्षा 9-10 को चाहिँ ऐच्छिक गणित, कम्प्युटर विज्ञान, अर्थशास्त्र, कृषि, इतिहास र वातावरण विज्ञान स्वीकृत भइसकेको छ। त्यस्तै गरेर कक्षा 6-8 को चाहिँ नेपाल भाषा र चाम्लिङ राई भाषाको पनि स्वीकृत भइसकेको छ। र यो चाहिँ के भन्दा यी पाठ्यक्रमहरू चाहिँ धेरै पुराना थिए, जस्तै कम्प्युटरको हेर्ने भने क्युबेसिक हामीले पढाइराखेको अवस्था थियो भने अब हामीले चाहिँ त्यसमा चाहिँ एआई भयो, अनि त्यस्तै गरेर पाइथन भयो लगायतका चाहिँ ब्लक प्रोग्रामिङ जस्ता चाहिँ नयाँ अहिले चलिरहेका चाहिँ कन्सेप्टहरू त्यसमा चाहिँ त्यहाँ स्किलहरू राखेर त्यो चाहिँ हामीले पाठ्यक्रम तयार गरिसकेका छौँ र त्यो चाहिँ स्वीकृत भइसकेको छ। भने अर्को हामीले के गर्दैछौँ भने चौथो कुरा चाहिँ कक्षा 11-12 मा चाहिँ पाठ्यक्रम र मूल्याङ्कन भन्ने विषयको पाठ्यक्रम तर्जुमा गर्ने चाहिँ आवश्यकता देखियो। किनभने यो चाहिँ प्रारम्भिक बाल शिक्षा र कक्षा 1-3 को चाहिँ इन्टिग्रेटेड करिकुलम अनुसार शिक्षण गर्न चाहिँ सक्षम व्यक्ति तयार गर्नको लागि हामीले यो आवश्यक पर्यो। त्यसले गर्दा त्यो कक्षा 11-12 को निम्ति चाहिँ चौथो समूहमा रहने गरी पाठ्यक्रम र मूल्याङ्कन विषयको चाहिँ पाठ्यक्रम तर्जुमा गर्ने भन्ने परिषदबाट पनि निर्णय भइसकेको अवस्था छ। त्यस्तै गरेर कक्षा 9-10 मा चाहिँ व्यावसायिक तथा उद्यमशीलता भन्ने विषय चाहिँ अतिरिक्त विषयको रूपमा लिन सक्ने व्यवस्था गर्ने भनेर हामीले छलफल अगाडि बढाएका छौँ। यसको चाहिँ 100% नै आन्तरिक मूल्याङ्कन हुन्छ र पाठ्यक्रम स्थानीय तहले नै तयार गर्छ र त्यसै गरी गर्ने गरी तर चाहिँ त्यो राष्ट्रिय परीक्षा बोर्डले उपलब्ध गराउने प्रमाणपत्रमा चाहिँ त्यो विषय लिएको देखिने गरी त्यो गर्दैछौँ। र त्यो गर्नुको उद्देश्य के त भन्दा रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने भन्ने उद्देश्य छ र त्यो उद्देश्य पुरा गर्नको लागि हामीले चाहिँ यो गर्न खोजेको। अनि त्यस्तै गरेर हामीले अर्को चाहिँ के पनि छलफल गर्दै मा अगाडि ल्याएछौँ भने कक्षा 11-12 मा चाहिँ अहिले एक विषय अतिरिक्त विषय लिन सक्ने व्यवस्था छ, त्यसलाई बढाएर दुई विषय अतिरिक्त विषय लिन पाउने व्यवस्था गर्ने र हालको चाहिँ अनि त्यसबाट चाहिँ के हुन्छ भने विद्यार्थीहरूले चाहिँ अब त्यो अतिरिक्त विषय भएको हुनाले त्यसमा चाहिँ not graded भए पनि त्यो अरू विषयलाई असर पार्दैन, तर ग्रेडेड भयो भने त्यो उनीहरूको निम्ति पछि क्यारियरको निम्ति चाहिँ त्यो थप हुन्छ। किनभने अहिलेका विद्यार्थीहरू चाहिँ अलिकति होइन बढी चाहिँ अलि जागरुक छन्, अलि चाहिँ आइटीको माध्यमबाट धेरै कुराहरू चाहिँ उनीहरूले चाहिँ अध्ययन गर्न सक्ने, सो अध्ययन पनि गर्न सक्ने त्यस्ता विद्यार्थीहरूले चाहिँ ले यो चाहिँ लिन सक्छन्। त्यस्तै गरेर अर्को एउटा चाहिँ हामीले के गर्दैछौँ भने अहिले के थियो भने कक्षा 9-10 मा चाहिँ र कक्षा 11-12 मा नेपालमा बोलिने भाषाहरूको छुट्टै समूह चाहिँ बनाउने भनेका छौँ। अहिले चाहिँ त्यो चाहिँ भाषाहरू र अरू विषयहरू एकै ठाउँमा थियो। त्यो एकै ठाउँमा भएको हुनाले भाषा लिने विद्यार्थीले त्यो अर्को विषय छोड्नुपर्ने अवस्था थियो, किनभने एउटा समूहबाट एउटा मात्रै विषय लिनुपर्ने प्रावधान भएको हुनाले अहिले हामीले चाहिँ कक्षा 9-10 मा पनि भाषाको नेपालमा बोलिने भाषाको मात्रै छुट्टै समूह हुन्छ र त्यस्तै गरी कक्षा 11-12 मा पनि नेपालमा बोलिने भाषाहरूको छुट्टै समूह हुन्छ। यसबाट चाहिँ ती भाषा लिने विद्यार्थीहरूलाई चाहिँ अलिकति चाहिँ फ्लेक्सिबिलिटी हुन्छ र यस विषय छनौटमा अलिकति वाइडर चाहिँ हुन्छ र त्यो उनीहरूको यो चाहिँ सरकारवालाहरूको माग थियो। त्यसैले हामीले चाहिँ यो एउटा निर्णय गरेका छौँ। त्यस्तै गरी अहिले चाहिँ हामीले इसिडी कक्षा 1-3 को चाहिँ एकीकृत पाठ्यक्रम र कक्षा 4-12 को सामाजिक अध्ययन विषयको पाठ्यक्रम परिमार्जन अहिले निरन्तर चलिरहेको छ। यो हाम्रो वार्षिक कार्यक्रमभित्रै छ र हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ के भन्छ भने हरेक वर्ष चाहिँ त्यो पाठ्यक्रम अद्यावधि गरिन्छ र हरेक 5 वर्षमा परिमार्जन र हरेक 10 वर्षमा परिवर्तन गर्ने भन्ने प्रावधान छ। त्यसले गर्दा अहिले हामीले चाहिँ कक्षा इसिडी कक्षा 1-3 को अहिले चाहिँ गऱ्यौँ भने अब आगामी आर्थिक वर्षमा हामीले प्रस्ताव गर्छौँ, त्यसमा चाहिँ 4-5 र 6-8 को प्रस्ताव गर्छौँ। अनि त्यस्तै गरेर चाहिँ त्योभन्दा अर्को आर्थिक वर्षको लागि चाहिँ 9-10 र 11-12 को चाहिँ परिवर्तन गर्ने गरी हामीले चाहिँ कार्यक्रम राख्दैछौँ। र यो गर्न खोजेको यसबाट के हुन्छ भन्दाखेरिमा अलिकति चाहिँ इसिडी र कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा अलिकति सरकारवालाको सुझाव फिडब्याकहरू राखेर चाहिँ अद्यावधि हुने भयो र सामाजिक विषयमा अलिक कन्टेन्ट लोडेड भयो भन्ने एउटा गुनासो थियो र त्यसको निम्ति पनि अलिकति पाठ्यक्रममा सुधार चाहिँ हुन्छ यसबाट। अनि त्यस्तै गरेर हामीले अर्को चाहिँ के सुरु गर्न लागिरहेछौँ भने यो नयाँ पाठ्यक्रमको हकमा चाहिँ लागू हुने गरेर चाहे त्यो जनक शिक्षा सामग्री केन्द्रबाट मुद्रण हुने पाठ्यपुस्तक होस् या निजी मुद्रकबाट मुद्रण हुने पाठ्य सामग्री होस्, त्यसको पेज सङ्ख्या हामीले घटाएका छौँ। अहिले चाहिँ ठुल्ठुलो भोल्युममा चाहिँ त्यस्तो किताबहरू चाहिँ लेख्न चाहिँ नहुने गरी त्यसलाई चाहिँ अलिकति घटाएको छौँ। यसबाट कन्टेन्ट लोडेड टेक्स्ट बुकमा अलिकति चाहिँ सुधारको अपेक्षा गरिएको छ। र यसबाट खास के भन्दा एउटा माइन्डसेट होइन, कन्टेन्ट नै सबै थोक हो भन्ने माइन्डसेट छ, त्यसलाई कन्टेन्ट भनेको एउटा माध्यम हो र विद्यार्थीहरूलाई कन्टेन्टको माध्यमबाट कन्टेन्ट लर्न गर्ने, लर्निङ टु लर्न सिकाउने हो र विद्यार्थीले पछि आफूलाई चाहिने कन्टेन्ट चाहिँ अहिले पढेको कन्टेन्टको माध्यमबाट चाहिँ उनीहरूले सिक्न सक्छन्। त्यसले गर्दा त्यो कुरालाई जोड दिने गरी यो कन्टेन्ट नै सबै थोक हो भन्ने कुरालाई अलिकति चाहिँ त्यो कन्सेप्टलाई चेन्ज गरेर कन्टेन्टको माध्यमबाट अरू कन्टेन्टहरू चाहिँ उनीहरूलाई सिक्न निम्ति चाहिँ सिक्ने सिप प्रदान गर्ने, ताकि विद्यार्थीले अरू कन्टेन्ट आफै सिक्न सक्छ। त्यो खालि हामीले दिएको, हामीले किताबमा लेखिदिएको र शिक्षकले पढाएको मात्रै उनीहरूले सिक्छन् भन्ने होइन। उनीहरू चाहिँ अहिलेका विद्यार्थीहरू भनेको चाहिँ विभिन्न एआईको प्रयोगदेखि लिएर विभिन्न माध्यमबाट उनीहरूले चाहिँ सिक्न सक्छन्, तर हामीले उनीहरूलाई सिक्ने तरिका सिकाउने हो। त्यो आशयबाट हामीले यो काम गरिरहेछौँ भने अनि हामीले अहिले कक्षा 1 को हाम्रो सेरोफेरो भन्ने पुस्तकलाई चाहिँ एक्सेसिबल डिजिटल टेक्स्ट बुक अथवा एडिटीमा रूपान्तरण गर्ने, यसबाट समावेश शिक्षाको लक्ष्य हासिल गरिन्छ र यो एडिटी टेक्स्ट बुक भइसकेपछि यो चाहिँ सबै विद्यार्थीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्छन् र अनि त्यसले गर्दा यो चाहिँ यसले चाहिँ अलिकति चाहिँ त्यो चाहिँ अपाङ्गता भएका विद्यार्थीहरूको निम्ति पनि अलिकति चाहिँ एउटा सहयोग पुग्नेछ। र हामीले क्रमशः अरू टेक्स्ट अहिले चाहिँ एउटा परीक्षणको रूपमा हामीले सेरोफेरो पुस्तकलाई सुरु गरेका छौँ। क्रमशः अरू विषय पनि हामीले त्यसै गरेर चाहिँ त्यो एक्सेसिबल डिजिटल टेक्स्ट बुक रूपमा चाहिँ क्रमशः हामीले चाहिँ त्यसलाई रूपान्तरण गर्दै लैजान्छौँ। र अन्तमा चाहिँ एउटा अर्को चाहिँ एउटा नयाँ कुरा हामीले छलफलमा ल्याएका छौँ। अब त्यो भनेको के भन्दाखेरिमा कक्षा 6-8 को पाठ्यक्रममा चाहिँ सिप र उद्यमशीलता भन्ने विषय चाहिँ राख्नुपर्छ भनेर सरकारवालाहरूबाट सबैबाट माग आएको र हाम्रो चाहिँ पाठ्यक्रम चाहिँ सिपयुक्त भएन, उद्यमशीलता चाहिँ भन्ने कुरा त्यसमा पाठ्यक्रममा भएन भन्ने चाहिँ गुनासो भएको कारणले गर्दा अहिले 4 पाठ्य घन्टाको चाहिँ हालको चाहिँ 32 त्यो पाठ्य घन्टाभित्रै रहने गरेर 4 पाठ्य घन्टाको चाहिँ एउटा अनिवार्य विषयको रूपमा चाहिँ त्यो सिप र उद्यमशीलता समावेश गर्ने कि भनेर हामीले चाहिँ अलिकति छलफलमा अगाडि बढाएका छौँ। र यसको चाहिँ खास किन गर्न खोजेको भन्दाखेरिमा हाम्रो उद्देश्य जुन 48वटा उद्देश्यमध्ये जस्तै रोजगार, स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने भन्ने उद्देश्य पुरा गर्नको निम्ति र अहिले हाम्रो के छ भने अनिवार्य शिक्षा छ, कक्षा 8 सम्म अनिवार्य शिक्षा भएको हुनाले र कक्षा 6-8 को चाहिँ सक्षमतामा पनि के छ भने स्थानीय र आधुनिक पेसा व्यवसाय प्रविधि र श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिपको प्रयोग हासिल गर्ने भन्ने एउटा चाहिँ सिप सक्षमता हासिल गर्नुपर्ने छ। यो सक्षमतालाई पनि एड्रेस गर्ने गरी र अहिले आधारभूत तहको चाहिँ जुन अनिवार्य शिक्षालाई अनिवार्य सिप को रूपमा रूपान्तरण गर्नको लागि कम्तीमा कक्षा 8 उत्तीर्ण गरिसकेपछि चाहिँ उसले चाहिँ केही न केही हैन यस्ता खालका सिपहरू हुन्छ अथवा मैले चाहिँ आफ्नो करियरको बारेमा हैन एउटा करियर काउन्सिलिङ हैन मैले के गर्न सक्छु, जागिर मात्र होइन अरू आफै पनि कुनै पेसा व्यवसाय चाहिँ सम्भावना के के हुनसक्छ भनेर आफ्नो बारेमा अलिकति सोच्न सक्ने र त्यो चाहिँ पोसिबिलिटीहरू चाहिँ अलिकति देख्न सक्ने त्यस्ता विद्यार्थी तयार गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यसलाई छलफलमा चाहिँ अगाडि ल्याएका छौँ।